रवि लामिछाने कहिल्यै ननिस्किने गरी हामी कसरी प्रयास गर्न सक्छौँ भनेर यो दफा ल्याए। नियोजित तरिकाले षड्यन्त्रपूर्वक प्रतिशोधको त्यो पराकाष्ठ नागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यिनीहरूले यो मुद्दा लगाए, किनकि यही प्रक्रिया ल्याउनको लागि लगाएको हो नि त यो मुद्दा। एउटा मुद्दा लगाएर कसरी जोड्न सकिन्छ भनेर गरेको यो 90 दिन देखाएको नाच हो नि त। सहकारी ठगी गरेर त्यसपछि अनि यो सम्पत्ति शुद्धिकरण गरेको हो। जनताले हेरेका छन्, लाज लाग्दैन? यो सरकार सञ्चालन गर्ने राजनीतिक दललाई लाज लाग्दैन? र कानुन एउटा व्यक्तिलाई निर्देशित गरेर बनाइन्छ, कस्तो सिद्धान्त हो? यसमा प्रश्न उठाउनु पर्दैन? हो, सरकारले कानुनकै सिद्धान्त उपयोग गरेर दफा राख्यो, तर त्यो दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? धनराज गुरुङ यिनीहरूको उपसभापतिलाई त यसै उन्मुक्ति दिए यिनीहरूले। उसको पीडितको पैसा फिर्ता हुने कुराको सुनिश्चितता छैन, उसलाई मुद्दा फिर्ता लिने गरी काम गर्दै गर्दाखेरि गर्न खोजेको के, राज्यले गर्न खोजेको के हो? यतिखेर आफू र आफूसँग जोडिएकालाई बचाउन खोजेको होइन। अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। पीडितलाई अझ पीडा दिने गरी, पीडकलाई उन्मुक्ति दिने गरी के अध्यादेश ल्यायो भने उनीहरूले पीडितसँग सम्झौता गरे भनेदेखि, सहमति गरे भनेदेखि मुद्दा फिर्ता लिने भनेर बनायो। त्यहाँ पुगेर अदालतलाई प्रभावित गर्ने गरी भूमिका खेलिएको हो कि होइन? यो प्रयास गरिएको हो कि होइन? अझ अर्को उदाहरण म तपाईँहरूलाई जानकारी गराउँछु। केही दिन अगाडि अटर्नी जेनरलको सहायक अटर्नी जेनरलबाटै यहीँबाट महान्यायाधिवक्ताको कार्यालयबाट नै जिल्ला अदालतमा बहस गर्न पठाइएको थियो। सूर्यदर्शन सहित अरू पनि सहकारीबाट 16 अर्ब 50 करोड हिनामिना भयो, जीबी राई मुख्य नायिका भएर भन्दै गर्दा जीबी राई स्वयंको स्टेटमेन्ट भनेर सरकारकै मान्छेहरूले पब्लिस गरेको सुनिएको थियो। 7 अर्बसम्म चाहिँ म तिर्न सक्छु, बाँकी चाहिँ मैले मात्र हिनामिना गरेको होइन भनेर भन्दै गर्दा कसले हिनामिना गरेको थियो?
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
निकै महत्त्वपूर्ण जिज्ञासा सञ्चारकर्मी साथीहरूले राखिदिनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो 2 दिने केन्द्रीय समिति बैठकले दुईटा फरक पाटामा स्पष्ट म्यासेज दिएको छ। नेपाली राजनीतिक जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनको लागि अहिलेका राजनीतिक दलहरूले जुन प्रयास गरेका थिए, प्रयास गरिरहेका छन् र उनीहरूको सोचाइमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई आक्रमण गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन्छ भनेर जुन दिवा सपना उनीहरूले देखेका थिए, त्यसलाई चिर्नको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने यो केन्द्रीय समिति बैठकले स्पष्ट जवाफ दिएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सबै क्षमतावान नेताहरू छन् र यो पुस्ताको राजनीतिलाई प्रतिनिधित्व गर्ने सबै नेताहरू 101 छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना व्यक्तिलाई आक्रमण गरेर अब राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैन है भन्ने स्पष्ट म्यासेज दिएको छ। यो
भनेको धराशायी पार्न सकिन एकजनालाई थुनेर।
त्यो दिवा सपना अब नदेखे हुन्छ भनेर स्पष्ट म्यासेज दिएको छ। यो एकातिरको राजनीति जगतमा दिएको म्यासेज हो भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्तासुकै चुनौतीका बीच पनि आफ्नो राजनीतिक गतिविधि, आफ्ना जिम्मेवारी यी सबै विषयमा प्रष्ट छ र आफ्ना जिम्मेवारी निर्वाह गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै पनि त्यो डगमगाउँदैन र आफ्नो जिम्मेवारीप्रति निरन्तर अगाडि बढिरहन्छ भन्ने अर्को महत्त्वपूर्ण कुरा हो। दुई दिनको यो केन्द्रीय समितिको बैठकमा हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। विशेषतः पार्टीको ऐतिहासिक जलेश्वर बैठकबाट तय गरेको पार्टीको प्रस्तावनाको त्यसको विस्तृत व्याख्याहरूका विषयमा हामीले काम गऱ्यौँ। अघि नै पूर्ववक्ता साथीहरूले यहाँलाई जानकारी गराइसकेको छ, थुप्रै विषयहरू यहाँले प्राप्त गरिसक्नु भएको छ। यतिखेर पछिल्लो सरकार गठन प्रक्रिया र सरकार गठन ओभरनाइट आफू र आफ्नाहरूलाई त्यो भ्रष्टाचार सम्बन्धी मुद्दाबाट बचाउनको लागि ओभरनाइट सरकार परिवर्तन भएको घटनाक्रम नेपाली जनतालाई प्रशस्तसँग थाहा छ। यद्यपि यी दुईटा दलले दुई तिहाईको दम देखाएर यतिखेर अघिल्लो रातसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट तुरुन्तै संविधान संशोधन गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने जस्तो न्यारेटिभ सेट गरेर जनतालाई भ्रम छर्ने सिर्जना गरे। तर राष्ट्रिय स्वतन्त्र पार्टीको त उदय नै विशेष गरी संविधानको काहीँ संशोधन गर्नुपर्छ भने संशोधन गर्नुपर्छ, जहाँ काहीँ आवश्यकता छ भने संशोधन गर्नुपर्छ, तर यो संविधानको राम्रो अभ्यास गर्नुपर्छ र यही संविधानभित्र रहेर देशलाई समृद्ध प्राप्त गर्नुपर्छ भन्ने पाटोबाट यो स्थापना भएको र यसको स्थापना नै आफैमा एउटा आन्दोलन हो र त्यो आन्दोलनको निरन्तर रूप यहाँले देखि नै राख्नु भएको छ। त्यसकारण यो बैठकले अर्को एउटा महत्त्वपूर्ण निर्णय के गरेको छ भने एउटा कार्यदल बनाएको छ। विशेष गरी संविधान संशोधनको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएका विषयहरू र उठाउनु पर्ने विषयहरूमा प्रष्ट धारणा बनाउनको लागि एउटा कन्क्लुजन डिसिजन निकाल्नको लागि कार्यदल बनाएको छ। यो एउटा महत्त्वपूर्ण पाटो हो भने सङ्गठनलाई चलायमान बनाउनको लागि कसरी अगाडि बढ्ने भन्ने पाटोमा पनि यसले निकै प्रष्ट रूपमा खाकाहरू कोरेको छ। ती बाहेक पार्टीका आन्तरिक प्रक्रियाहरू विभागलाई अझ फङ्सनिङ बनाउने कुरामा, प्रतिनिधि सभामा आफ्नो भूमिकालाई, संसदीय अभ्यासलाई अझ प्रभावकारी बनाउने बाटोमा र जनपक्षीय मुद्दाहरू, विशेष गरी हामीले उठान गरिरहेका जनपक्षीय मुद्दाहरूलाई कसरी सशक्त बनाउने, कसरी प्रभावकारी बनाउने, त्यो सँगसँगै सांसद विधायिका कानुन बनाउने प्राइमरी ड्युटी हुँदै गर्दाखेरि उसले आफ्नो भूगोलमा, आफ्नो क्षेत्रमा विकाससँग जोडिएर प्रत्यक्ष त्यसको सरोकार राख्ने, त्यो विकासका योजनाहरूको प्रत्यक्ष निगरानी गरिदिने, अनुगमन गरिदिने र त्यसको फलोअप गरिदिने काममा पनि निरन्तर काम गर्नुपर्ने पाटोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यी सबै विषयमा हामी छलफल गरेका छौँ। यद्यपि यस्ता कैयौँ छलफलहरूले पनि हाम्रा धेरै विषयहरूलाई पूर्णता दिन सक्दैन, तर यो सुरुवात हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको यो दुई दिने केन्द्रीय समितिको बैठकले प्रष्ट दिएका जानकारीहरूमध्येमा एउटा नेपाली राजनीतिमा जुन तरङ्ग यसले पैदा गरेको छ, यो तरङ्गले निकै अर्थ राखेको छ। उनीहरूलाई लागेको थियो यिनीहरूका सभापतिलाई हामीले अप्ठ्यारो पार्दै गर्दा, कस्टडीमा राख्दै गर्दा यिनीहरूको राजनीतिक भविष्य नै तिर्मिलाउँछ कि भनेर जुन उनीहरूले सपना देखिरहेका थिए, त्यसलाई प्रष्टसँग म्यासेज दिएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीले। र तमाम नेपाली जनता जसले हामीलाई विश्वास गरेर यो नेपालको भविष्य बनाउनको लागि अब कसैले गर्नुपर्छ यो पुस्ताले राजनीति मार्फत गर्नुपर्छ भनेर जुन विश्वाससहित हामीलाई दिएका साथहरू छन्, ती मनहरू छन्, ती सबै अनुहारहरू छन्, उनी सबैलाई पनि यो स्पष्ट म्यासेज दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कहीँ कतै त्यस्तो दरार छैन। केन्द्रीय सदस्यदेखि लिएर कुनै पनि तहका नेता, हामीले यो विस्तारित बैठक गऱ्यौँ, प्रदेशका महामन्त्रीहरूसहित राखेर बैठक गऱ्यौँ र अरू दुईवटा विभागहरू पनि राखेर बैठक गऱ्यौँ। यहाँ पार्टीको सबै संयन्त्रमा एकरूपता छ, कहीँ कतै विभेद छैन, मतभेद छैन भन्ने कुराको स्पष्ट म्यासेज दिएको छ, जसले गर्दा तमाम जनतालाई जुन भ्रम सिर्जना गरिएको थियो त्यसलाई पनि हामीले चिर्न सकेका छौँ। एकातिर यो बाहिर राजनीतिक रूपमा दिएको म्यासेज हो भने अर्कोतिर पार्टीले आफ्नो राजनीतिक गतिविधि र आफ्ना जिम्मेवारी राजनीति मार्फत तय गर्नुपर्ने जिम्मेवारीलाई अगाडि बढाउनको लागि स्पष्ट रूपमा कार्ययोजना तय गर्नको लागि यसले निष्कर्षसहित काम गरेको छ।
संविधानमा चाहिँ के के हो तपाईँहरूले सुधार चाहनुभएको? किनभने दुई ठुला दलको पनि महत्त्वपूर्ण एजेन्डाहरू, धेरै एजेन्डाहरूमध्ये एउटा महत्त्वपूर्ण सबैभन्दा ठुलो एजेन्डा भनेको संविधान संशोधन हो, होइन?
हो,
अब तपाईँहरूको चाहिँ के हो?
मैले सुरुमा पनि यहाँलाई जानकारी गराएँ, यी दुईटा ठुला दललाई अघिल्लो रातसम्म संविधान संशोधनको विषयमा चासै थिएन। जब यिनीहरू र यिनीहरूसँग जोडिएका आफ्ना नेताहरूलाई भ्रष्टाचारको मुद्दामा कारवाही हुने सम्भावना देखेपछि ओभरनाइट यिनीहरूले सत्ता परिवर्तनसम्म काम गरे र जनतालाई के भन्यो, संविधान संशोधन गर्नुपर्ने अवस्था आयो। अघिल्लो दिनसम्म आवश्यक नपरेको कुरा भोलिपल्ट यिनीहरूलाई संविधान संशोधन गर्नुपर्ने भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाकालदेखि नै हामीले भनेका छौँ नि, शासकीय स्वरूपमा विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा हामीले उठाइरहेका छौँ भने प्रदेश संरचना प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सहित त्यहाँको संरचनाको विषयमा हामीले कुरा गरिरहेका छौँ। यसलाई स्पष्ट रूपमा कस्तो खाका लिएर आउनुपर्छ र संविधान संशोधन, यो त संविधानबाट संशोधन गरेपछि मात्र हुने विषय हो नि त। यो मुद्दालाई ओन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले ओन गरेर जनता माझ गएर ती मुद्दाहरू संविधान संशोधन, यी विषयमा हामी संविधान संशोधन गर्नेछौँ यदि हामीले दुई तिहाई पाएको खण्डमा भनेर जनता माझ लिएर जाने मुद्दा हुन्। र ती मुद्दाहरू भनेको चाहिँ नितान्तै प्रत्यक्ष निर्वाचित कार्यकारी हामीले डेवानदेखि उठाएको कुरा हो र प्रदेश संरचनामा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सँगसँगै त्यो प्रदेशको संरचना कस्तो बनाउनुपर्छ भन्ने पाटोमा संविधान संशोधन गर्नको लागि हामीले राखेका प्रायोरिटी मुद्दाहरू हुन्। ती बाहेक
होइन, प्रदेश संरचना त तपाईँहरूले स्वीकारै गर्नुभएको छैन नि, होइन?
कहाँ त्यसो भन्नुभयो, कहाँ भ्रममा आउँदै हुनुहुन्छ यहाँ त? हेर्नुहोस् त, यसरी सञ्चारकर्मी साथीहरूले पनि यसरी भ्रम छर्ने प्रयास गर्नुभयो भने त बर्बाद हुन्छ त। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीले कहाँ प्रदेश स्वीकारेको छैन? हाम्रो पहिलो राष्ट्रिय भेलामा सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा यहाँलाई प्रश्नसँग थाहा छ, हामीले प्रदेशको संरचनामा सुधार गर्ने भनेका छौँ। प्रदेश सभाभित्रको त्यो जुन संरचना छ त्यसलाई बेसी प्रभावकारी बनाउने भनेका छौँ। अहिले भइरहेकोलाई खारेको त्यसलाई त्यसको सट्टामा अर्को बनाउनेसम्म भनेका छौँ होला, तर कहाँ हामीले प्रदेशमा स्वीकार्ने भनेका छौँ?
कार्यकारी
यसरी त भ्रम छर्नै पाइएन नि यहाँहरूले।
स्थानीय तहको जस्तै कार्यकारी चाहिँ
र यी नै विषयसँग प्रष्ट रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आज बनाएको कार्यदलले आगामी दिनमा तय गर्छ कुन कुन मुद्दामा हामीले संविधान संशोधनबाट काम गर्नुपर्छ र ती मुद्दा फेरि जनतामा जाँदै गर्दाखेरि ती मुद्दा नबोक्ने र जनतामा जाँदै गर्दा फरक मुद्दा लिएर जाने र जब जनताबाट निर्वाचित भएर आइसकेपछि चाहिँ अनि जनतालाई छारो हार्ने गरी नम्बरको खेल खेलेर जनतालाई भ्रम छर्ने गरी संविधान संशोधन गर्छु भन्दै गर्दा त जनतामाथि गरेको अन्याय हो नि त। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न के भनेको छ भने हामी जे विषय संशोधन गर्छौँ संविधानमा ती विषय जनतामाझ लिएर जाने हो, आज तय गर्नुपर्छ र निर्वाचनमा जाँदै गर्दाखेरि ती यी विषयहरूमा हामी संविधान संशोधन गर्छौँ, हामीलाई दुई तिहाई दिनुभयो भने भनेर जनतामाझ जाँदै गर्दा जनताले अनुमोदन गरेर पठाएपछि मात्र यहाँ संशोधन गर्ने हो नि त। त्यसकारण हाम्रो यो बैठकबाट, यो दुई दिने केन्द्रीय समितिको बैठकबाट यी राजनीतिक दलहरूलाई खबरदारी पनि हो, संविधान संशोधन गर्नको लागि कि जनमत सङ्ग्रह गर्नुपर्छ, कि साँच्चै शासन व्यवस्था परिवर्तन गर्ने गरी आन्दोलन गर्नुपर्छ, कि त जनताबाट अनुमोदित भएर आउनुपर्छ नि त।
मुद्दा कम्तीमा जनतामा लिएर जानु पर्यो यहाँहरूले र निर्वाचित भएर आउँदै गर्दा अनुमोदन गरेर लिएर आउनु पर्यो नि त, तब पो त्यो संविधान संशोधन गर्न सकिन्छ। तपाईँहरूको खल्तीको त्यो तपाईँहरूको आफ्नो नियम हो र तपाईँलाई जतिखेर मन लाग्यो तपाईँ जतिखेर नम्बर पुर्याउन सक्नुभयो, जुन षड्यन्त्रमा पुर्याउन सक्नुभयो, अनि तपाईँहरू तुरन्तै संविधान संशोधन गर्ने कुरा गर्ने, जनतामाथि यति छारो हाल्ने, खबरदार छ हाम्रो। त्यसकारण हामीले प्रश्न भनेका छौँ, जुन विषयमा हामीले संशोधन गर्नुपर्ने हो त्यो पाटोमा कार्यदलले तय गर्नेछ र आम जनतामाझ ती मुद्दा लिएर जानेछौँ।
तर जस्तो मानिलियो, अब तपाईँले यो भनिरहँदा माओवादी केन्द्र अहिले विपक्षी दल, उसले भनेको छ यो संविधान संशोधन होइन यथाशीघ्र कार्यान्वयन गर्नुपर्छ भन्ने बाटोमा ऊ लागिरहँदा तपाईँहरू पनि किन यो बाटोमा फेरि संविधान संशोधनकै बाटोतिर दुई ठुला दलले उठाएकै एजेन्डामा किन लाग्नु भयो त?
होइन होइन, यहाँलाई फेरि भ्रम सृजना भयो भने त राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै एउटा आन्दोलन हो र त्यो आन्दोलन भनेको के हो भने यो संविधानको धरातलमा स्थापना भएको यो दलले सुरुवाती चरणदेखि के भनिरहेको छ भने संविधानको राम्रा पाटाहरूको अभ्यास गर्नुपर्छ। अहिलेसम्म त अभ्यासै गरेको छैन। यो विगतको 9 वर्षमा अभ्यास के के भयो त? कतिवटा यो संविधानले तय गरेका विषयहरूमा कानुन बनाउने पाटोमा कतिवटा कानुन बने त? जब त्यो विषयमा कानुनै बनाएको छैन, कानुनको बाटोमै लगेको छैन भने संविधान खराब भयो भने संशोधन गर्ने के के विषयमा संशोधन गर्ने हो त? तर हामीले के भनेका छौँ भने यही संविधानभित्र रहेर जुन शासकीय स्वरूपमा फरक तरिकाले सोच्नुपर्छ, फरक तरिकाले चिन्तन गर्नुपर्छ, किनकि यो शासकीय स्वरूपबाट सुशासन कायम हुन सकेन र समृद्धिको सपना पुरा गर्न सक्दैन भन्ने कुरामा डे वानदेखि उठाएको कुरा हुँदाखेरि त्यसलाई चाहिँ संविधान संशोधनबाट गर्नुपर्छ भनेर भनेको हो नि त।
तर यो उत्कृष्ट संविधान भन्छन्, झन् यसमा त समाजवाद उन्मुखदेखि लिएर हरेक कुरा सुरक्षित गरेको छ क्या संविधानमा।
अझै प्रश्न पार्छु, अझै प्रश्न पार्छु, हामीले अरू कुरा छुएनौँ भने त संविधानका राम्रा पक्षहरू अभ्यास गर्नुपर्छ, जुन कुरा अहिले अभ्यासै गरेका छैनन्, हुन सकेको छैन, अभ्यास नै गरेका चाहेका छैनन्।
राम्रा कुरा छ त संविधानमा, हो हुन सकेका छैन
किनकि उनीहरूले भन्छन् त यो संविधान हामीले बनाएको संविधान, यसको ब्याज खान आएका भनेर हामीलाई उनीहरूले गाली गर्दै गर्दा तिमीहरूले नै बनाएको संविधानको सही अभ्यास किन गर्दैनौ, त्यसको राम्रो पक्षको अभ्यास किन गर्दैनौ? र त्यसबाट लुट मचाउने प्रक्रियामा चाहिँ तिमीहरू सबैभन्दा अगाडि हुने, तर त्यो संविधानको सही अभ्यास नगरेर संशोधन गर्ने भनेर जनतामा छारो हाल्न पाइन्छ र? तर हामीले त देवानै बनेका छौँ त, शासकीय स्वरूपमा हाम्रो रिजर्भेसन छ, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरेका छौँ, त्यो कस्तो स्वरूपमा आउनुपर्छ भन्ने कुरा यो कार्यदलले खाका बनाएर लिएर आउँछ। प्रदेश संरचनामा हामीले भनेका छौँ त प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री, हाम्रो शासकीय स्वरूपमा त्यो कुरा गरेका छौँ भने अब त्यो प्रदेशको संरचनाको शासकीय स्वरूपको संरचना कस्तो बनाउने भन्ने कुरा कार्यदलले छलफल गर्छ। यी दुईटा विषयमा हामीले पहिल्यैदेखि संशोधन गर्ने कुरामा उठाइरहेका छौँ। यो त कानुन बनाएर हुने कुरा होइन, यो त संविधान संशोधनै गरेर लिएर आउने हो।
भनेको यो आवश्यक ठान्नुभयो तपाईँहरूले पनि।
तर यो संविधान संशोधन गर्दै गर्दाखेरि मलाई मन लागेको कारणले अथवा हामी केही दलहरू मिलेर यहाँ अहिले मन लागेर गर्ने होइन नि त, हामीले यी मुद्दा जनतामाझ लिएर जानुपर्छ र जनताले अनुमोदन गर्नुपर्छ, तब मात्र हामीले संविधान संशोधन गर्न सक्ने हैसियत राख्छौँ।
घोषणापत्रमा आउनु पर्यो, घोषणापत्रमा
एकदमै एकदमै
यहाँ त के हुन थाल्यो भने आफ्नो
आउनु पर्यो, नभए ठग्न पाइएन होइन।
एकदमै एकदमै।
एउटा कुरा चाहिँ तपाईँहरूको केन्द्रीय समितिको बैठक बस्नुभन्दा अगाडि ठ्याक्क मुखैमा तपाईँहरूका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई चाहिँ पार्टीभित्र चाहिँ फेरि पुनर्स्थापित गर्नुपर्छ, ठाउँ दिनुपर्छ भन्ने आवाज उठ्यो। के भइरहेको छ त्यो विषयमा? केही चर्चा परिचर्चा, केही संवादहरू भयो यहाँभित्र? एकजनाले त राय बदल्नु भएछ मध्य प्रदेश
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर यो देशको चौथो ठुलो राजनीतिक दल हो, यहाँलाई प्रशंसासँग थाहा छ। र राजनीतिक दल सम्बन्धी ऐनबाट निर्देशित भएका विधानबाट चल्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो विधान पद्धति यी सबै कुरा नेपालको संविधानले तय गरे अनुसार, राजनीतिक दल सम्बन्धी ऐनले तय गरे अनुसारको प्रश्न त्यो विधानबाट पद्धतिबाट चलेको कुरा यहाँलाई प्रशंसासँग थाहा छ। कसलाई कुन प्रक्रियामा कारवाही गर्ने, कसलाई कुन प्रक्रियाबाट कारवाहीबाट फुक्का गर्ने भन्ने यी सबै कुरा त्यो विधानबाट तय हुने र राष्ट्रिय स्वतन्त्र पार्टी आफूमा एउटा जिम्मेवार राजनीतिक दल भएको हुँदा यो प्रक्रियामा हुने सबै घटनाक्रमलाई त्यो पद्धतिबाट एड्रेस हुने भएको हुँदा यसमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। व्यक्तिका आफ्ना विचार हुन सक्छन्, व्यक्तिका आफ्ना इच्छा हुन सक्छन्, त्यो अभिव्यक्त गर्न पाइयो, कि अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न पाइयो, तर दल त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ नि त। त्यसकारण आज यो देशको चौथो ठुलो राजनीतिक दल साँच्चै नेपाली जनताको त्यो भावना बोक्न सक्ने दल सधैँ जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ।
भनेको चर्चा परिचर्चा केही भएन, मुकुललाई स्थान छैन अहिलेलाई।
होइन, यो विषय आजको हाम्रो यो केन्द्रीय समितिको एजेन्डाको विषय पनि होइन र यी विषयहरूलाई पद्धतिले टुङ्गाइसकेका विषयहरूलाई पद्धतिले नै खोल्छ भने पद्धतिले खोल्छ भन्ने बाटोमा हामीले कुरा गऱ्यौँ त। त्यसकारण यी विषय त यो केन्द्रीय समितिको बैठकमा अहिले छिर्नुपर्ने विषय नै होइन नि, छैन नि त, यो आवश्यक कुरा होइन नि त।
फेरि एकजनाले औपचारिक प्रस्तावै गरे
भने त मैले व्यक्तिका आफ्ना स्वतन्त्रता छन् अभिव्यक्तिको लागि, त्यसकारण उहाँले के बोल्नुभयो, उहाँले के अभिव्यक्ति दिनुभयो भने उहाँको व्यक्तिगत कुरा हो,
होइन छोडेर गएका साथीहरू अहिले एकदम राष्ट्रप्रति माया देखाइरहनु भएको छ। जस्तो ढाका कुमार श्रेष्ठले पनि रवि लामिछानेको पक्षमा जसरी वकालत गरिरहनु भएको छ नि, त्यसलाई कसरी लिनु भएको छ?
पाइयो त, देखाउन पाइन्छ त, उहाँको स्वतन्त्रताको कुरा हो त, उहाँको स्वतन्त्रताको कुरा हो त।
भनेको माया लागेछ फेरि।
कसैलाई कारवाही गर्दै गर्दा कुन प्रक्रियाबाट कारवाही गरियो भनेको कुरा त यो विधान पार्टीको विधान पद्धति र नेपालको मौजुदा कानुनको तय गरेका विषयहरू हुन् नि त। त्यसकारण यी विषयलाई आज हामीले चर्चा गरिराख्नुपर्ने अथवा कसलाई भित्र्याउने कसलाई निकाल्ने भन्ने कुरा त यी विषयमा त यसरी केन्द्रीय समितिले चर्चा गरेर हुने कुरा होइन, त्यो त पद्धतिबाट हुने कुरा हो नि त।
त्यो त फरक प्रसङ्ग रह्यो। स्वयं मुकुल ढकालले पनि त पार्टीमा फर्किने चासो राख्नु भएको छ नि।
व्यक्तिले आफ्नो चाहना राख्न पाइयो त, पाइयो त। यहाँहरूले पनि त कैयौँ राजनीतिक दलहरूलाई नैतिक समर्थन गर्नुहुन्छ होला, राजसभाप्रति पनि त यहाँहरूको कति समर्थन छ, साथ छ, तब न त हाम्रा आवाजहरू जनतामाझ पुर्याउनको लागि यहाँले साथ दिइराख्नु भएको छ त।
होइन, तपाईँहरूको चासो चाहिँ के छ अब?
त्योभन्दा नि हाम्रो त सूचना सम्प्रेषित गर्ने दायित्व बढी हो।
जस्तो मान्यज्यू, अब एउटा प्रसङ्ग, म यसो फेसबुक हेर्दै थिएँ, एउटा यो स्ट्याटस देखियो, तपाईँकै पार्टीको केन्द्रीय सदस्यले लेख्नु भएको, गगन थापा जसले सहकारीको प्रकरण गिजोले भनेर लेख्नु भएको छ, उहाँले कानुनलाई प्रभावित पार्न सक्ने गरी पोखरा पुग्नुभयो, त्यस अगाडि कान्तिपुरका मालिक कैलाश सिरोहिया पनि पुग्नुभयो भनेर शङ्का गर्ने ठाउँ छ भनेर उहाँले भनिरहँदाखेरि फेरि तपाईँहरू शङ्का उपशङ्का, अब त कानुनी प्रक्रियालाई सहयोग गरे होइन तपाईँहरूले, यसलाई के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
सरकार सञ्चालन प्रक्रियामा रहेका दलका नेताहरूले विशेष गरी यो प्रभावित पार्ने भन्ने कुरा चाहिँ कोसँग बेसी अधिकार हुन्छ भने जो सरकारमा छ, र अहिले सरकारमा को छन् त भन्दै गर्दा यिनी दुईटा ठुला दल छन् र यी दुईटा ठुला दलको चरित्र यहाँले देखिराख्नु भएको छ। तमाम नेपाली जनताले अहिले प्रश्नसँग देखिरहेका छन्, नाङ्गो नाच देखाइरहेका छन् नि त। त्यसकारण यो नैतिक प्रश्न हो कि होइन र त्यहाँ पुगेर अदालतलाई प्रभावित गर्ने गरी भूमिका खेलिएको हो कि होइन, यो प्रयास गरिएको हो कि होइन। अझ अर्को उदाहरण म तपाईँहरूलाई जानकारी गराउँछु। केही दिन अगाडि अटर्नी जेनरलको सहायक अटर्नी जेनरलबाटै यहीँबाट महान्यायाधिवक्ताको कार्यालयबाट नै जिल्ला अदालतमा बहस गर्न पठाइएको थियो। म पनि गएको थिएँ सुन्नको लागि, यो बाबा राज्य यति हदसम्म लाग्दो रहेछ, के बहस गर्नु हुँदो रहेछ भनेर म त्यहाँ गएको थिएँ सुन्नको लागि। र म यहाँ एयरपोर्टबाट सिधै त्यहाँ पुग्दाखेरि उहाँको बहस भर्खर सुरु भएको थियो। मैले पुरै बहस सुनेँ, उहाँहरूसँग काहीँ तथ्य छैन, काहीँ प्रमाण छैन। अदालतमा न्यायालयले न्यायमूर्तिहरूले त्यो प्रमाण हेरेर निर्णय गर्ने हो नि त। तर उहाँहरूले के प्रयास गरिराख्नु भएको छ भने खबरदार, हामीले यो निर्णय गरेका छौँ, मुद्दा लगाएका छौँ, कतै कहीँ कतै फेरि गर्लास् भनेर देखाउन खोजेको त्यो मनोविज्ञानमा पार्न खोजेको एउटा प्रयास हो नि त। त्यसकारण हामीले भन्दा पनि यहाँहरूले तमाम नेपाली जनताले प्रश्नसँग देखिरहेको छ। उनीहरूको नैतिकताको पाटोबाट हेर्दै गर्दाखेरि पनि सरकार सञ्चालन प्रक्रियामा रहेका दलहरूले यो व्यवहार देखाउनुहुन्छ त। त्यसपछि अझ अर्को रोचक कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। यतिखेरको सबैभन्दा जल्दो बल्दो समस्या भनेको त सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीले सडकबाट, सदनबाट, सबै ठाउँबाट सहकारी पीडितले न्याय पाउनुपर्छ र यति ठुलो धनराशि पुँजी परिचालन भएको क्षेत्रको नियमन गर्नको लागि नियमन निकाय चाहिन्छ भनेर हामीले भन्यौँ। सरकारले नियमन निकाय बनाउने घोषणा गर्यो, तर त्यसलाई कति फितलो रूपमा प्रस्तुत गरेको छ भन्ने कुरा यहाँलाई थाहा छ। र सँगसँगै हामीले के पनि भनेका छौँ भने सहकारीलाई ध्वस्त बनाउने होइन कि सहकारीलाई नियमन गर्नको लागि र सहकारीलाई व्यवस्थित बनाउनको लागि यो पनि एउटा व्यवसायको सेक्टर हो। राज्य आफैले अर्थतन्त्रको तेस्रो खम्बा भन्दै गर्दाखेरि यसलाई व्यवस्थित बनाउनुपर्छ, सहजमा सञ्चालन हुन दिने बनाउनुपर्छ भन्ने पाटोबाट काम गर्नुपर्नेमा ध्वस्त हुने गरी अध्यादेश ल्यायो। जबकि सरकार अधिवेशन फेस गर्न सकिरहेको छैन, सदन फेस गर्न सकिरहेको छैन र सदनलाई धकेल्ने प्रयास गरेर त्यसपछि अनि चोर बाटोबाट अध्यादेश ल्यायो। ठिकै छ, अध्यादेशले कम्तीमा पीडितको पैसा फिर्ता दिने पाटोमा त काम गर्नुपर्छ नि त। पीडितलाई अझ पीडा दिने गरी, पीडकलाई उन्मुक्ति दिने गरी के अध्यादेश ल्यायो भने उनीहरूले पीडितसँग सम्झौता गरे भनेदेखि, सहमति गरे भनेदेखि मुद्दा फिर्ता लिने भनेर बनायो। कस्तो कानुन बनाएको हो? अरबौँ 23 अर्बसम्म भ्रष्टाचार गरेको रिपोर्ट संसदीय समिति छानबिन समितिले निकालेको छ। एउटा सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको संसदीय छानबिन समितिले निकालेको छ। अनि त्यसका मतियारहरूलाई, पीडितलाई त जसरी पनि उनीहरूले म्यानिपुलेट गर्न सक्छन्। अनि त्यसपछि उसले तुरुन्तै उसको पीडितको पैसा फिर्ता हुने कुराको सुनिश्चितता छैन, उसलाई मुद्दा फिर्ता लिने गरी काम गर्दै गर्दाखेरि गर्न खोजेको के, राज्यले गर्न खोजेको के हो? यतिखेर आफू र आफूसँग जोडिएकालाई बचाउन खोजेको होइन। र कानुनको सिद्धान्तै उपयोग गरेर अर्को एउटा के दफा राखेको छ भने दफा 131 मा कारवाही गर्ने प्रक्रियामा अर्को दफा एउटा के थपेको छ भने सङ्गठित अपराध र
सम्पत्ति
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेकालाई चाहिँ यो मुद्दा फिर्ता गर्न पाइँदैन भनेको छ। सिद्धान्त त सही हो, सत्य हो यो कुरा, यो कानुनको सिद्धान्त हो नि त। यी दुईटा मुद्दा विशेष गरी फौजदारी अभियोग, 3 वर्षभन्दा बेसी जेल, यो सम्पत्ति शुद्धिकरण लागेकालाई मुद्दा सहमतिबाट टुङ्ग्याउन पाउँदैन भन्ने कुरा, पाइँदैन भन्ने कुरा हो।
मेलमिलाप गर्न नहुने
तर कसरी उपयोग गरे त? देशमा एउटा मात्रै व्यक्ति छ जसले साँच्चै सङ्गठित त्यो ठगी गर्ने अभिप्रायले सङ्गठित अपराध गरेर त्यसपछि अनि सहकारी ठगी गरेर त्यसपछि अनि यो सम्पत्ति शुद्धिकरण गरेको हो। जनताले हेरेका छन्, लाज लाग्दैन? यो सरकार सञ्चालन गर्ने राजनीतिक दललाई लाज लाग्दैन? र कानुन एउटा व्यक्तिलाई निर्देशित गरेर बनाइन्छ? कस्तो सिद्धान्त हो? यसमा प्रश्न उठाउनु पर्दैन? थिङ्क ट्याङ्क भन्नेहरूले, यो देश चलाउने सबैभन्दा बुद्धिजीवी हामी हौँ भन्नेहरूले बोल्नु पर्दैन यो विषयमा? हो, सरकारले कानुनकै सिद्धान्त उपयोग गरेर दफा राख्यो, तर त्यो दफा राख्दै गर्दाखेरि एउटै व्यक्ति विरुद्ध मात्र लक्षित गरेर राखिन्छ त, बनाइन्छ कानुन? यसरी नै देश चल्ने हो र? त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो दिनको केन्द्रीय समिति बैठक टुङ्गिँदै गर्दाखेरि प्रष्टसँग म्यासेज दिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो जिम्मेवारीप्रति कटिबद्ध छ, निर्धक्क छ,
भनेको यहाँहरूको ठम्मे भनेको यो सभापतिलाई नै अप्ठ्यारो पार्ने गरी सहकारी सम्बन्धीको अध्यादेश ल्याइयो।
प्रष्ट छ त, प्रश्न छ त।
हिजो तपाईँहरूले
हेर्नुहोस् न, सभापतिलाई अप्ठ्यारो पार्ने मात्र होइन, उनीहरूको आफू र आफ्ना सबैलाई उन्मुक्ति दिने गरी पनि ल्याइयो र पीडितको घाउमा अझ नुनचुक छर्किने गरी। हेर्नुहोस् त,
पीडितको गाउँमा
23 अर्बसम्म एउटै सहकारीबाट 23 अर्बसम्म हिनामिना गरेको, 40वटा सहकारीमध्ये 14वटा सहकारीको श्रीमान श्रीमती डिभोर्स पेपर बनाएर सँगसँगै बसेको समेत प्रतिवेदनमा ल्याएको छ। अधिकांश यही एमाले र कङ्ग्रेसका नेताहरूको सहकारी ठगी प्रक्रियामा छन् नाम जोडिएका, यिनीहरू सबैलाई उन्मुक्ति। धनराज गुरुङ यिनीहरूको उपसभापतिलाई त यसै उन्मुक्ति दिए यिनीहरूले। यी सबैलाई उन्मुक्ति दिने र अर्को त्यो दफामा के थपे भने पीडितसँग सहमति गरेको खण्डमा मुद्दै फिर्ता लिइदिने भयो यिनीहरूले। सहकारी ठगीको जस्तोसुकै मुद्दा जतिसुकै लागेको भए पनि फिर्ता लिइदिने भए। सिद्धान्त यिनीहरू यहाँ चुकेको छन् कि छैन भन्ने कुरा अर्को म भन्छु। सहकारी ठगी प्रक्रियामै पनि 6-7 वर्षको जेल सजाय हुनेसम्मको कुरा छ, तर यिनीहरू अरबौँ ठग्दै गर्दाखेरि पनि यिनीहरूलाई अब त्यो मुद्दालाई नलाग्ने भयो, यिनीहरूको चाहिँ फुका हुने भयो। सिर्फ नियोजित तरिकाले षड्यन्त्रपूर्वक प्रतिशोधको त्यो पराकाष्ठ नागेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यिनीहरूले यो मुद्दा लगाए, किनकि यही प्रक्रिया ल्याउनको लागि लगाएको हो नि त यो मुद्दा। र यिनीहरूले प्रश्नसँग के गरे भने रवि लामिछाने कहिल्यै ननिस्किने गरी हामी कसरी प्रयास गर्न सक्छौँ भनेर यो दफा ल्याए। अब यो देशका बुद्धिजीवीहरू आँखा चिम्लेर बस्ने हो, कहिले आँखा खुल्छ यहाँहरूको? यस्ता व्यक्तिको विरुद्धमा यस्ता कानुन बनाएरै कानुनकै आडमा पनि नेपाली जनताको त्यो सपना मार्ने प्रयास गर्ने यी भ्रष्टाचारीहरूलाई विरुद्ध तपाईँहरूको आवाज उठ्दैन। अब कहिलेसम्म दबाएर राख्नुहुन्छ? के को लागि आफूलाई आफूलाई बुद्धिजीवी भन्नुहुन्छ? यस्तो प्रतिशोधपूर्ण अध्यादेश ल्याउँदै गर्दाखेरि र सहकारी क्षेत्रलाई अझ धराशायी बनाउने र पीडितलाई अझै पीडित बनाउने गरी कानुन ल्याउँदै गर्दाखेरि र ती ठगहरूलाई उन्मुक्ति दिने कानुन ल्याउँदै गर्दाखेरि यहाँहरूको आवाज निस्किँदैन। जनताले यहाँहरूलाई पनि कुरी कुरी गर्नेछन्।
भनेको सरकार डरायो, अब रविलाई सहकारीमा त हाल्यौँ, अब हाम्रा पनि पर्छन् भनेर त्यसकारण सरकारले यो अध्यादेश ल्याउने अवस्था आयो। तपाईँको ठम्मे
अरू त के छ त यहाँ हेर्नुहोस् त, हामीले भनिरहेका छौँ अध्यादेश मार्फत भए पनि कानुन ल्याउँ, तर त्यो अध्यादेशले के गर्नुपर्छ भने पीडितको पैसा फिर्ता हुने निशर्त तय गरेको हुनुपर्छ भनेका छौँ हामीले। तर यो अध्यादेशबाट उनीहरूले के भन्यो भने पीडितको पैसा फिर्ताको कुरामा उनीहरूले बोलेनन्। के भन्यो भने पीडितसँग सहमति गर्यो भने मुद्दा फिर्ता भनिदिए, सहमति जसरी पनि गर्न सक्ने भए यिनीहरूले। अरबौँ अरबौँ खाएकाहरूले, अरबौँ हिनामिना गरेकाहरूले कमजोर नागरिकलाई सहमतिमा ल्याउनको लागि जे पनि गर्न सक्छन् त यिनीहरूले। अनि यस्तो उन्मुक्ति दिँदै गर्दाखेरि, यस्तो अध्यादेश ल्याउँदै गर्दाखेरि पनि ठुलो ठुलो हेरेर बस्नुपर्ने। अनि यो प्रतिशोध होइन भने, प्रतिशोधको पराकाष्ठा होइन भने, राज्य शक्तिको चरम दुरुपयोग होइन भने, नाङ्गो नाच होइन भने के हो त? यो प्रश्न गर्नु पर्दैन यिनीहरूलाई।
जस्तो माने हिजो सञ्चार मन्त्रीले के भन्नुभयो भने करिब 6000 बचतकर्ताको बचत रकम फिर्ता भइसक्यो, सहकारीका पीडितहरू जो छन् उहाँहरूको पैसा 6000 भन्दा बढीको फिर्ता भयो भने दाबी गर्नुभयो। भनेको फिर्ता त गरिरहेको रहेछ त सरकारले।
16 अर्ब 50 करोड हिनामिना गरेको जीबी राईलाई लगाएको आरोप हो त उनीहरूले, होइन र? 16 अर्ब 50 करोडमा कति पैसा फिर्ता भयो? म यहाँबाट तपाईँको संचार माध्यमबाट सरकारलाई सोध्न चाहन्छु, साँच्चै सूर्यदर्शन सहित अरू पनि सहकारीबाट 16 अर्ब 50 करोड हिनामिना भयो जीबी राई मुख्य नायिका भएर भन्दै गर्दा जीबी राई स्वयंको स्टेटमेन्ट भनेर सरकारकै मान्छेहरूले पब्लिस गरेको सुनिएको थियो, 7 अर्बसम्म चाहिँ म तिर्न सक्छु, बाँकी चाहिँ मैले मात्र हिनामिना गरेको होइन भन्दै गर्दा कसले हिनामिना गरेको थियो? यही सरकार सञ्चालन गर्ने प्रक्रियामा रहेकाहरू अधिकांश नाम जोडिएको होइन र? अनि मेरो प्रश्नको जवाब खोइ त, 16 अर्ब 50 करोडमा कति फिर्ता भयो? सूर्यदर्शनका पीडितले कति फिर्ता पाए? अरू सहकारीले कति फिर्ता, अरू सहकारी पीडितले कति फिर्ता पाए? यो प्रश्नको जवाब खोज्नु पर्दैन?
भनेको सञ्चार मन्त्री झुटा बोल्दै हुनुहुन्छ, सरकार नै झुटो बोलिरहेको छ।
यो प्रश्न तपाईँहरूले उहाँसमक्ष सोधिदिनुहोस् र तथ्य प्रकाशित गरिदिनुहोस् भन्ने हो।
अनि त्यसको जवाब के छ तपाईँसँग? त्यो जवाब
केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, केही मान्छेहरूको फिर्ता पनि गरे होलान्, किनकि शक्तिसँग नजिक भएकाहरूलाई त त्यो सम्भावना छ नि त। जब जो नेपाली नागरिक जोसँग शक्ति छैन, जोसँग बोलिदिने राजनीतिक दलहरू छैनन्, जोसँग त्यस्तो साँच्चै अप्ठ्यारो अवस्था छ, यहाँलाई प्रश्नसँग थाहा छ, कैयौँ सहकारी बचतकर्ताहरू जीवनभरिको कमाई त्यो बचत सहकारीमा जम्मा गरेका, तर वृद्ध अवस्थामा उपचार गर्न नपाएर त्यत्तिकै बितेकाहरू, उपचार गर्न नपाएर आफ्नो बचत गरेको पैसा फिर्ता नपाएको कारणले त्यत्तिकै मर्नु परेकाहरू, छोराछोरीको विवाह गर्नको लागि छोराछोरीलाई उच्च शिक्षा दिन नपाएर तडपिरहेकाहरू कति छन् अहिले। त्यसकारण राज्यले यो पाटोबाट काम गर्नु पर्दैन, ती पीडितलाई न्याय दिने गरी बचत फिर्ताको सुनिश्चिततामा काम गर्नु पर्दैन, उन्मुक्ति दिने आफ्नालाई।
अब अन्तिममा एउटा प्रश्न, जस्तो 87 अर्बका कुरा जो आइरहेका छन् नि, यो पैसा पनि यो मकै बेच्नेहरू, चिया बेच्नेहरूकै हो, त्यसको खोजीनीति तपाईँहरूले गर्नुहुन्छ अथवा हुँदैन?
एकदमै एकदमै महत्त्वपूर्ण,
जस्तो यो कालो धन हो कि सेतो धन हो कि यो विषय त कुरै आउँदैन, यो किन चर्चा तपाईँहरूले गर्नु?
एकदमै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण प्रश्न र अर्को जिज्ञासा र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने 87 अर्ब त संसदीय छानबिन समितिले छानबिन गरेको 40वटा मात्र सहकारीको हो नि त। यो देशमा 32,000 भन्दा बेसी सहकारी छन्, 9 खर्बभन्दा बेसी पुँजी परिचालन छ, 75 लाखभन्दा बेसी सदस्य छन् भनेर सरकार भन्दैछ।
त्यसो
सरकारसँग एकिन डाटा छैन, सरकारले यहाँ पनि लाज लाग्नुपर्ने हो कि यति ठुलो अर्थतन्त्र सम्हाल्ने यो क्षेत्रको नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भनेर डे वानमा थाहा थिएन र। तर सरकारले नियतवश यसलाई नियमन गर्न चाहेन। किन थाहा छ यहाँहरूलाई? भ्रष्टाचार गरेको अधिकांश हिस्सा लुकाउने ठाउँ कहाँ त? ब्याङ्क त अन्तर्राष्ट्रिय कानुनले समेटेको छ, यतिखेर सन्धि सम्झौताले समेटेको छ, त्यहाँ त त्यो त्यति गर्न सक्ने सम्भावना रहेन भने नियमन नगरेको ठाउँ र पुँजीको परिचालन हुने ठाउँ भनेको सहकारी हो नि त। त्यहाँ अधिकांश भ्रष्टाचारका पैसाहरू लुकाइए यिनीहरूले, त्यसकारण यसलाई नियमन गर्न चाहेन, यसलाई व्यवस्थित गर्न चाहेनन्। हाम्रो खबरदारी यहाँ पनि छ। त्यसकारण त्यो 87 अर्ब मात्र होइन, 3.5 अर्ब म निरन्तर बोलिराखेको छु त, तपाईँहरूकै सञ्चार माध्यम मार्फत हेर्नुहोस्, डे वानदेखि म बोलिरहेको छु, पीडितको पैसा फिर्ता पाउने सुनिश्चितता कुनै पनि हालतमा हुनुपर्छ र ठुला रकम कहाँबाट आएका हुन् भने त्यसको स्रोत खोज्नुपर्छ नि।
खै तपाईँहरू बोलेको सुनिँदैन त्यो विषयमा। सरकार त्यो पैसा कसको हो,
अब एउटा व्यक्तिलाई फसाउनको लागि राज्य आतङ्कवाद नियन्त्रण गर्नको लागि बनाएको कानुन उपयोग गरेर मुद्दा लगाउन सक्छ भने त अब त नजिर स्थापना भयो। हामीले कसलाई मुद्दा लगाउन सक्छौँ, कुन कुन प्रक्रियाबाट मुद्दा लगाउँछौँ भनेर ढोका खोलिदिएको छ त सरकारले। त्यसकारण अब हाम्रो खबरदारी मात्र होइन, यो पुस्ताले यी नजिरहरूको उपयोग गर्नेछ र सबै भ्रष्टाचार विरुद्ध कसरी प्रस्तुत हुनुपर्नेछ सुरु भयो त। अब
ए भनेको तपाईँहरूले नै अब यसै गरी मुद्दा चलाउने हो, आफू सत्तामा जाँदा शक्तिमा जाँदा
यो
भण्डाफोर गर्ने हो तपाईँहरूले।
नजिर त बस्यो भन्दै
होइन, यसरी पनि त कारवाही गर्न सकिँदो रहेछ भनेर त सरकारकै प्रक्रियाबाट सरकारले नै कानुन उपयोग गरेर गरेको हो नि त यो भने अब साँच्चै भ्रष्टाचार गरेकाहरूलाई, साँच्चै ठगी गरेकाहरूलाई अनि जनताको रगत पसिना चुसेर त्यो कर हिनामिना गर्नेहरूलाई छोड्नुपर्ने अवस्था किन रह्यो त?
सिकायो।
कानुनको कहाँ अभाव रहेछ त? अब जसरी पनि उपयोग गर्न सकिन्छ त, नजिर भयो त। हस्,
एउटा प्रश्न, संसदीय छानबिन समिति बनाऊ भन्दा पनि त्यसमा पनि रासोपाले सहमति गर्यो, प्रतिवेदन पेश गर्दाखेरि पनि त्यसमा रासोपाको हस्ताक्षरका साथ त्यो पनि प्रतिवेदन पारित भयो। अहिले आएर थप दुईवटा मुद्दा, साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरणको थप दुईवटा मुद्दा लगाइएको छ रासोपा सभापतिमाथि। अहिले पनि केही सहमति गर्छ या यसको प्रतिरोधमा चाहिँ रासोपा आन्दोलनमा जान्छ? किनभने योभन्दा अगाडि पक्राउ पर्दै गर्दाखेरि सडक सडकमा आन्दोलन गर्नुभयो, अहिले चाहिँ यी दुईवटा मुद्दा थप अहिले अदालतमा बहस हुँदै गर्दाखेरि, थुन्सेको बहस हुँदै गर्दाखेरि रासोपा चाहिँ मौन छ किन?
देशमा एउटा मात्र क्षेत्र छ जसलाई विश्वास गर्न सकिन्छ र त्यो न्यायालय हो। न्यायालयमा मुद्दा बहसको प्रक्रियामा अगाडि बढेको छ र न्यायालयले तथ्य र प्रमाण हेरेर निर्णय गर्छ भन्ने कुरा तमाम नेपाली जनताले बुझेका छन् र नजिकबाट निहालिरहेका छन्। केही गरी व्यतिथि त यो देशमा न्यायालयमा पनि नछिराइएको होइन, तर न्यायालयलाई कम्तीमा चोखो राख्ने प्रयास न्यायमूर्तिहरूले आजसम्म गरेको पाइएको छ। त्यसकारण न्यायालयमा भइरहेको बहस प्रक्रियामा हामीले बोल्नु र त्यसलाई असहयोग गर्ने भन्ने कुरा त एउटा जिम्मेवार राजनीतिक दलले त यो कल्पना पनि गर्न सक्ने हो। र यदि त्यस्तो गर्दै गर्दा त नेपाली जनताप्रति गरेको अन्याय हुन्छ। त्यसकारण हामी यो विषयलाई चाहिँ न्यायालयसँग छोडिदिएर कानुनलाई सघाउने गरी र प्रक्रियामा हामी काहीँ दोषी छौँ भने हामी कारवाही भोग्न तयार छौँ।
हिजोका दिनमा पनि आन्दोलन गरिरहँदाखेरि पनि त्यो त प्रक्रिया न्यायालयको थियो नि, त्यो त कानुनी प्रक्रिया भइरहेको थियो।
केही कुरा बुझाउनुपर्छ हामीले यहाँहरूलाई। हिजोसम्म यो सरकारको गृह मन्त्रालय अन्तर्गत थियो, यहाँले यति प्रश्न बुझिदिनुपर्छ। जब अदालतमा मुद्दा दायर भयो तब मात्र न्यायालयको हातमा पुगेको हो। त्योभन्दा अगाडिसम्म यो गृह मन्त्रालय अन्तर्गत थियो र गृह मन्त्रालयले मन खुसी नाङ्गो नाच देखाएर शक्तिको दुरुपयोग गरेर गर्नु नगर्नु भए नभएका एलिगेसन लगाएको र यी तिनवटा मुद्दा लगाएर कसरी जोड्न सकिन्छ भनेर गरेको यो 90 दिन देखाएको नाच हो नि त। त्यसकारण जनतालाई के प्रश्न पारिदिनुपर्छ भने सम्मानित अदालतमा मुद्दा दायर गर्नुभन्दा अगाडिसम्म गृह मन्त्रालयसँग थियो मुद्दा र उसले होल्ड गरेको थियो र अब न्यायालयको कोर्टमा पुगिसकेपछि न्यायालयप्रति हाम्रो त मागै डे वानदेखि त्यही थियो त, न्यायालयमा मुद्दा दायर गर्न न प्रमाण पुर्याएर न्यायालयले निर्णय गर्ने अनुसार हामी कारवाही भोग्न तयार छौँ भनेर स्वयं सभापतिज्यूले सम्मानित सदनको रोस्टमबाट भनेको छ त। त्यसकारण भ्रम छर्नु हुँदैन। अझ सरकारले राज्य पक्षले जनतामा भ्रम छर्नु हुँदैन। कहिले पनि यो न्यायालयमा पुगेको छैन यो मुद्दा। न्यायालयमा त जब मुद्दा दायर भयो तब मात्र पुगेको छ। त्यसकारण अब यो विषयमा धेरै टिक्का टिप्पणी गर्नु भनेको त्यति उपयुक्त कुरा होइन। हस्, यहाँलाई धन्यवाद।
लाली गुराँस.com। सबै खबर सबैका लागि।